आज हामी अब दैनिक कार्य हाम्रो वृक्षलाई अब हेरविचार त गर्नु पर्यो, नहेरिकन त गाह्रो हुने भयो, रोपेर मात्र नहुने। अब आज हेर्दै जाउँ यहाँ दाजुहरू पनि अगाडि हामी आउँदैछौँ।
तर्फबाट यहाँहरू सबैलाई निमन्त्रणा। विराटनगरमा हुन गइरहेको रथ यात्रामा यहाँहरू सबैजनालाई निमन्त्रणा। हामी सङ्कल्प हरित विराटनगरको तर्फबाट ढाडदेखि रानीसम्म सडकको दुई किनारामा वृक्षारोपण गरेका छौँ। ती बिरुवाहरू धेरै हुर्किसकेका छन्, धेरै बिरुवाहरू हुर्किन बाँकी छन्, हुर्किने क्रममा छन्। रथ यात्राको दिन धेरै भक्तहरू हुनुहुनेछ, त्यस दिन भिडभाड हुन्छ। तपाईँको छेउमा उभिनु भएको कुनै भक्तले जानी नजानी बिरुवालाई किच्न लाग्नु भएको छ, भाँच्न लाग्नु भएको छ भने त्यसो नगरिकन बिरुवा जोगाउनुपर्छ भनेर सम्झाइ बुझाइ गरिदिनु हुन। भूमि हुनबाट बचाउनुको लागि ढाडदेखि रानीसम्म सडकको दुई किनारामा हामीले वृक्षारोपण गरेका छौँ। धेरै बिरुवाहरू हुर्किसकेका छन्, केही बिरुवाहरू हुर्किने क्रममा छन्। त्यो दिन धेरै भिडभाड हुन्छ। तपाईँको छेउछाउमा रहनुभएको भक्तले जानी नजानिकन बिरुवालाई बिगार्न खोज्दै हुनुहुन्छ, किच्न खोज्दै हुनुहुन्छ भने बिरुवा संरक्षण गर्न सम्झाइ बुझाइ गरिदिनु हुन अनुरोध गर्दछौँ। बिरुवा रोपौँ, पुण्य कमाउँ, रोपिएको बिरुवालाई संरक्षण गराउँ, पुण्य कमाउँ। बिरुवा रोप्दा पनि पुण्य हुन्छ, रोपिएको बिरुवा संरक्षण गर्दा पनि पुण्य हुन्छ। भगवानको रथयात्राका दिन रोपिएका बिरुवालाई संरक्षण गरेर पुण्य कमाउनु हुन यहाँहरूलाई हाम्रो अनुरोध छ। हाम्रो हरियाली समूहले ढाडदेखि रानीसम्म सडकको दुई किनारामा वृक्षारोपण गरेको छ। धेरै बिरुवाहरू हुर्किसकेका छन्, केही बिरुवाहरू हुर्किने क्रममा छन्। उक्त रथयात्रामा तपाईँको छेउमा बसेको साथीले जान अन्जानमा बिरुवालाई बिगार्दै हुनुहुन्छ भने बिरुवा संरक्षण गर्नुपर्छ भनेर उहाँलाई सम्झाइ रोपिएका बिरुवा बचाउन सहयोग गरिदिनु हुन यहाँहरूलाई अनुरोध गर्दछौँ। बिरुवा रोप्नु, बिरुवा रोपौँ, पुण्य कमाउँ, रोपिएका बिरुवालाई संरक्षण गरौँ, पुण्य कमाउँ। निमन्त्रणा, निमन्त्रणा, निमन्त्रणा। विराटनगरमा हुन गइरहेको श्रीकृष्णको रथ यात्रामा यहाँहरू सबैजनालाई निमन्त्रणा। हाम्रो हरियाली समूहले विराटनगरलाई मरुभूमि हुनबाट बचाउन सडकको दुई किनारामा वृक्षारोपण गरेका छौँ। धेरै बिरुवाहरू हुर्किसकेका छन्, केही बिरुवाहरू हुर्किने क्रममा छन्। रथयात्राको दिन धेरै भक्तहरू त्यहाँ जम्मा हुनुहुनेछ। तपाईँ हाम्रो छेउमा बसेको कुनै भक्तले बिरुवालाई जान अन्जानमा किच्दै हुनुहुन्छ, भाँच्दै हुनुहुन्छ भने त्यसो गर्न हुँदैन, बिरुवा संरक्षण गर्नुपर्छ भनेर उहाँलाई सम्झाइ बुझाइ गरिदिनु हुन यहाँहरूलाई अनुरोध गर्दछौँ। बिरुवा रोपौँ, पुण्य कमाउँ, रोपिएका बिरुवालाई संरक्षण गरौँ, पुण्य कमाउँ। भगवानको रथयात्राका दिन रोपिएका बिरुवालाई संरक्षण गर्दा भगवान श्रीकृष्ण साह्रै खुसी हुनुहुनेछ। उहाँले दिएको आशीर्वाद हामीलाई लाग्नेछ।
त्यहाँ विभिन्न बोराहरू, भाँडाहरू राखेको हुन्छ, त्यसमै राखिदिनु होला, किनभने फोहोरहरू गर्नु हुँदैन। धन्यवाद।
र म अभियन्ता रमण गौतम र विराटनगर महानगरपालिका मध्य क्षेत्र 6 देखि 11 को फोहोर मैला व्यवस्थापन हेर्न हुने म रमण गौतम तपाईँहरूलाई सबैलाई हार्दिक हार्दिक अनुरोध गर्दछौँ। हाम्रो उद्देश्य आउनुको लक्ष्य के थियो हजुरले बुझिराख्नु होला, किन आयो होला हामी पक्कै पनि एउटा माइक लिएर बोल्दैछ, यो बौला हो कि पागल हो कि किन बोलिरहेको होला भन्ने सुन्नुभएको होला। तर आज हामीले तपाईँलाई आउने रथयात्रा, अब आउने रथयात्रामा आउँदाखेरि तपाईँहरूले जुन रथ पक्रिन आउनुहुन्छ, जुन तपाईँले खाएका गिलासहरू, खाएका चाहिँ सामानहरू हुन्छ, त्यो व्यवस्थापन गर्नको लागि विराटनगर महानगरपालिका र तिनटै क्षेत्रले ठाउँ ठाउँमा बोरा राखेको हुन्छ, ठाउँ ठाउँमा गाडी रहेको हुन्छ, जसका कारणले तपाईँले खाइएको गिलासहरू तपाईँलाई अनुरोध गरिन्छ, तपाईँहरू त्यसमा हालिदिनु भनेर। यो सूचना किन गरिएको छ भने तपाईँहरूलाई सहजको लागि त्यहाँ चाहिँ सामान डस्टबिन राखिएको हुन्छ, त्यहाँ हाल्न सजिलो होला। पहिला पहिला कहाँ हाल्ने कता हाल्ने भनिन्थ्यो, तर हामीले गर्दै आउँदाखेरि अहिले धेरै परिवर्तन भइसकेको छ, जसका कारणले तपाईँले हालेका फोहोरहरूलाई, तपाईँले खाएका फोहोरहरूलाई व्यवस्थितको लागि विराटनगर महानगरपालिकाले व्यवस्थित संस्थाहरूलाई चाहिँ साझेदार संस्थाहरूलाई निर्देशन दिइसकेको हुनाले हामी निर्देशन पालना गर्ने संस्थाहरूले हामीले तपाईँहरूको यो खाएका बोतल गिलास पनि तपाईँकै हातबाट मागेर यो डस्टबिन हाल्नु भन्न हामी अनुरोध गर्दछौँ। त्यसै सँगसँगै विराटनगरलाई, यो देशलाई, यो राष्ट्रलाई हरियाली बनाउनको लागि हामी कुनै छेउ कुनै कुनाबाट हामी सुरुवात गरेका छौँ। ढाडदेखि रानीसम्म सुरुवातको बाटो हिँडेका छौँ, जुन बाटोमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ पूर्व र पश्चिम दुवैतर्फ हाइवेको बोट छेउमा रोपिएका बोटहरू ठुल्ठुला हुर्केका छन्। ती पोहोरका रथयात्रा पनि तपाईँहरूले समर्थन गरेर तपाईँहरूले त्यो रोग बोटलाई नतोडिकन तपाईँहरूले बोट बचाइदिनु भएको छ। हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। पोहोरको रथयात्रामा सम्पूर्ण बोट बिरुवालाई तपाईँले बचाइदिनु भएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद। यसपालि पनि रोपेका बोटहरू त ठुला भइसकेका छन्, अब तपाईँहरूले धन्यवादको पात्र होइन। अब तपाईँले त त्यो छुँदा पनि तपाईँको चाहिँ अग्लो हुनाले यति दुःख तकलिफ गर्नु पर्दैन। तथापि पनि तपाईँ दाजुभाइ, बुवा आमा, दिदीबहिनी, छर छिमेकीहरूलाई सुनाइदिनु होला। त्यहाँ कसैले तोड्न आँट्यो, कोही ढेसो लाग्यो भने हजुर तैँले लगाइदिनुहोस्, यो हामी रोपेको बोट हो, यो हाम्रो बोट हो, यो नगरवासीको बोट हो भनेर ठानेर तपाईँले त्यो बोटमा नफेलिदिनु होला, नतोडिदिनु भन्न पनि सक्नुहुन्छ। र हामी सबै नगरवासीले यदि त्यो काम गर्यो, गाउँवासी, कटहरीवासी, सम्पूर्ण रथयात्रा हेर्न आउने सम्पूर्ण धर्मावलम्बीहरूले यदि धर्म गर्छौँ, हामी रथ चौपडी पक्रिन जाउँछौँ, हामी धर्म गर्छौँ भने बोट बिरुवालाई पनि बचाउनु हाम्रो धर्म हो। बोट बिरुवालाई बचाउनु पनि हाम्रो धर्म हो, फोहोरलाई मुक्त बनाउनु पनि हाम्रो धर्म हो। फोहोरमा भगवान् बस्दैनन् र बोट बिरुवामा भगवान् पनि बस्छन्। सफा ठाउँमा भगवान् बस्छन्, बोट बिरुवामा भगवान् बस्छन्। बोट बिरुवा भगवान् बस्ने बोट बिरुवालाई हामी समर्थन गरौँ र सफा ठाउँमा बस्नको लागि भगवान् बस्छन् भने हामी रथयात्रामा सफा भएको ठाउँमा रथयात्रा आउने रथयात्रा हुन्छ। हामी अगाडि सफा गर्दै जान्छौँ, रथयात्रा जाँदै गरेको हुन्छ, पछाडि फोहोर हुँदै गर्छ, हामी फोहोर हुँदै गर्छौँ। रथयात्रा, रथ कृष्ण भगवान् सफा ठाउँमा हिँड्नुहुन्छ। हामी गोबर लिप्छौँ, पानी सफा गर्छौँ, सम्पूर्ण सफा गर्छौँ, तर हामीले पनि निकालेका फोहोरहरू चाहिँ बोरामा हालिदिनुपर्छ। अनि हामी धर्म गरेर गयौँ, हामीले खाएका गिलासहरू चाहिँ फ्यालिदियो भने कृष्ण भगवान्ले लाई रथ पक्रेको कमाएको धर्म पाउँछौँ कि पाउँदैनौँ? यो प्रश्न हजुरलाई छ, यो प्रश्न हजुरलाई छ। किनभने तपाईँले खाएका गिलासहरू त्यो बाटोमा परिराख्दाखेरि कृष्ण भगवान् त्यही बाटोबाट आउँदाखेरि देखियो भने त्यसको पाप हामी भागीदारी हुन्छौँ। यसै कारण तपाईँहरूले अनुरोध छ, तपाईँका खाएका गिलासहरू त्यहाँ स्वयंसेवकहरूले माग्नेछन्, यो बोरा रहनेछ, त्यहाँ हालिदिनु होला। ल, यति भन्दै म यो छोटो कुराहरू चाहिँ यही सिद्ध्याउन चाहन्छु। धन्यवाद।
रहौँ र रथ यात्रामा गएको सम्पूर्ण भक्तजनहरूलाई यो सूचना छ कि जतै भावी फोहोर नगरौँ, रथ तान्दा अतालौँ नअतालौँ र शान्ति वातावरण गरौँ। फोहोर भएको हाम्रै हो, फोहोर नगरौँ, सफा सुग्घर राखौँ र रथ यात्रामा शान्ति सुगमता सबैलाई भनौँ, यो गरौँ, शान्ति वातावरण गरौँ। कसैले जताभावी बोट बिरुवा तोडेको छ भने त्यसलाई तोड्न नदिउँ। हाम्रै बोट बिरुवा हो, हाम्रै बजार हो, हाम्रै विराटनगर हो, हाम्रै नेपाल हो भन्ने सबैले अरूले कसैले बिगारेको छ भने त्यसलाई बिगार्न नदिउँ। यही हामी दुई शब्द भन्न यहाँ टुकाउँछु। सम्पूर्ण कटहरीवासीहरूलाई हामीले सूचना दिएको धन्यवाद। ल।
धन्यवाद, धेरै धेरै धन्यवाद छ। अब हाम्रो उज्जवल भट्टराईज्यूलाई कुरा राख्न अनुरोध गर्छु। त्यसपछि उज्जवल भट्टराईजी पछि हाम्रो शारदा फुइयल कोइरालाजीलाई अनुरोध गर्छु। पहिले उज्जवल भट्टराई, त्यसपछि शारदाजी। होला त्यहाँ विभिन्न बोराहरू भाँडाहरू राखेको हुन्छ, त्यसमै राखिदिनु होला, किनभने फोहोरहरू गर्नु हुँदैन। धन्यवाद।
धन्यवाद।
यस्तो कुरामा एक्टिभ हुनुहुन्छ, अगाडि बढ्नुहुन्छ, रमाएर बोल्नुहुन्छ। यो अवसर जो रमाउँछ उसले अलिकति बोल्छन्।
जहाँ सफा त्यहाँ भगवानको वास, जहाँ वृक्ष त्यहाँ भगवानको वास। हिँडेको ठाउँ जहिले पनि सफा राख्नुपर्छ।
रामगञ्जका बेलाबाट
रथ यात्राका दिन विराटनगर वरिपरि कृष्णलाई परिक्रमा गराइन्छ।
फेरि उहाँहरूलाई यो कुरा ज्ञान हुँदैन, थाहा हुँदैन कि कता फोहोर हाल्ने, कता बोट रोपेको छ, के छ ठाउँ थाहा हुँदैन, कसरी एक्कासी आइरहेको ठाउँमा सधैँ आइरहेको थाहा हुन्छ, तर सधैँ कहिलेकाहीँ आउनेलाई अलिक गाह्रो हुन्छ।
उहाँ हिँड्ने बाटो सफा राख्नुपर्छ, उहाँले हिँड्छन् त्यही ठाउँ सफा राख्नुपर्छ। सडकमा कहीँ कतै वरिपरि भएको हुनाले भगवान हिँड्ने ठाउँ हुँदैन, यसलाई हरियाली बनाउनुपर्छ भन्ने लागेर हाम्रो सङ्कल्प हरित विराटनगर नामको टिमले सडकको झारझुर सफाइ गरिरहेका छन्।
अब यो रथयात्रामा त पहिल्यैदेखि कहिलेदेखि मान्छेहरू आउनु उहाँलाई के थाहा? त्यसैले तपाईँ हामीले पनि यो काम गर्दै सहज बनाइदिनुपर्छ र उहाँहरूलाई पनि तपाईँलाई नै अनुरोध छ। र हामीले यसरी चाहिँ गाउँ गाउँमा हरियाली हामी वार्ड वार्डमा, टोल टोलमा, ठाउँ ठाउँमा चाहिँ लगातार जानेछौँ।
छ धेरै बिरुवाहरू हुर्किसकेका छन्।
भोलि हामी कहाँ जान्छौँ?
हुर्केका बिरुवा जोगाउनुपर्छ। केही बिरुवाहरू हुर्किने क्रममा छन्, ती हुर्किने योग्य भएपछि।
रथ यात्रामा जानुहुन्छ भने त्यहाँ सडक पेटीमा बिरुवाहरू रोपिएका छन्, हेर्नु भएको छ? बिरुवालाई जोगाइदिनु होला भनेर हामी अनुरोध गर्न तपाईँहरूको सामु विराटनगरबाट आएका छौँ। कृपया सडक पेटीमा भएको रुख बिरुवाहरू जोगाइदिनु होला। यहाँ पनि रुख भएको भएदेखि शीतल हुन्थ्यो होइन? यस्तो गर्मीमा यहाँ बेच्ने र किन्ने दुवैलाई छहारी हुन्थ्यो। रुखको महत्त्व कति छ त्यो तपाईँहरूलाई बताइरहनु पर्दैन। त्यसैले हामी व्यक्तिगत रूपमा आफ्नो गोजीबाट पैसा हालेर रोपेको बोट बिरुवाहरूलाई चाहिँ संरक्षण गरिदिन हुन सबैलाई अनुरोध गर्दछु। आफ्नो टोलमा आफ्ना छोराछोरी, भाइ बहिनी सबैलाई रुख बिरुवा जोगाइदिनु हुन अनुरोध गर्दछु। रुख जोगाउनु पर्छ कि पर्दैन? पर्छ। सबैले संरक्षण गरौँ है।
सफा पनि गर्नुपर्छ,
यदि हामी साँच्चै मानव हौँ भनेदेखि रुख संरक्षण गरौँ। यदि प्रकृतिको विनाश गऱ्यौँ भने प्रकृतिले हाम्रो पनि विनाश गर्नेछ। पहिले रुख आयो, त्यसपछि हामी मानव यो संसारमा आएका हौँ। त्यही भएर रुखको चाहिँ संरक्षण गरौँ। अहिले साना साना बिरुवाहरू छन्, भर्खर एक वर्षका भएका छन् ती बिरुवाहरू। अहिले हामी तिनीहरूलाई संरक्षण गरौँ, पछि ती रुखहरूले चाहिँ हामीलाई संरक्षण गर्नेछन्। किनभने प्राणवायु अक्सिजन त्यही रुखबाट हामीलाई प्राप्त हुन्छ, साथै बाटो हिँड्दा छाया पनि प्राप्त हुन्छ, साथै फलफुल पनि प्राप्त हुन्छ। त्यसैले रुख जोगाउँ, अहिले रुखलाई जोगाउँ, रुखले हामीलाई जोगाउनेछ। धन्यवाद। रथ यात्रामा रुख जोगाउँ, सडकमा फोहोर नफालौँ है। त्यहाँ सर्बत खाँदै गिलास रोडमा हामी फ्याँक्छौँ, त्यो चाहिँ नगरौँ। जहाँबाट सर्बत खाएको त्यहाँ डस्टबिन पनि हुन्छ, त्यहीँ लगेर फालौँ, सडक फोहोर नगरौँ, रुख जोगाउँ। धन्यवाद।
हार्दिक निमन्त्रणा छ। हामी सङ्कल्प हरित विराटनगर अभियानको तर्फबाट विराटनगर सहर लगायत आसपासको क्षेत्रहरूलाई हरियो बनाउने क्रममा वृक्षारोपण कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। यो लगातार 2 वर्षदेखि चलिरहेको छ। यसै सिलसिलामा हामीले विराटनगरको सडक पेटीहरूमा विभिन्न प्रकारका बोट बिरुवाहरू रोपिरहेका छौँ। यो रथ यात्राको क्रममा ती बोट बिरुवाहरूलाई संरक्षण गर्नुपर्ने तपाईँ हामी सबैजनाको सामूहिक दायित्व हो। त्यसकारणले आफ्ना छर छिमेकी, इष्टमित्र, साथीभाइहरू जो रथ यात्रामा सहभागी हुनुहुन्छ उहाँहरू सबैजनालाई यी कलिला बिरुवाहरूलाई संरक्षण गर्नका लागि यहाँहरूले पनि अनुरोध गरी यस हरित विराटनगर कार्यक्रमलाई सफल बनाउनुहुन्छ भन्ने हामी हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद। जय हरियाली।
सबैले यो मौकामा 1 किलो किन्नेले 2 किलो किन्नु होला, 2 किलो किन्नेले 3 किलो किन्नु होला। यस्तो मौका फेरि आउँदैन, सबैले किन्नु होला, घर लग्नु होला। धेरै राम्रो खानेकुराहरू छ यहाँ, एकदम सबै राम्रो राम्रो छ, सस्तो दाममा छ होइन। धन्यवाद।
गऱ्यौँ भने पछि भविष्यमा ती रुखहरूले हाम्रो रक्षा गर्नेछन्। साथै सडक पेटीमा फोहोर नफालौँ, त्यस दिन सर्बत खुवाउने कार्यक्रमहरू हुन्छ।
हरेक दिन सानो माया, सानो हेरचाह, यही हो भविष्य हरियो बनाउने बाटो। आजको हेरचाह भोलिको श्वास हो। यसलाई बचाउनु, माया गर्नु।